सम्पूर्ण मेरो नमस्कार। निकै लामो समय पछाडि म फेरि नयाँ पोडकास्ट लिएर उपस्थित भएको छु र आज चाहिँ हाम्रो पोडकास्ट चाहिँ विशेष गरी निकै रमाइलो हुनेछ, किनकि हाम्रो पोडकास्टमा चाहिँ धेरै टाढा काठमाडौँदेखिको मेरो आत्मीय साथी आउनुभएको छ र तपाईँलाई स्वागत छ।
हस् हस् हस्, धन्यवाद विनोदजी, एकदमै खुसी लाग्यो सरसँग भेटेर।
आउनुहुन्छ? हजुर हजुर
अब यो एक्सपेक्टेसन थिएन सरले मेरो इन्टरभ्यू ल्याउनुहुन्छ भन्ने कुरो, र पनि सरले प्रस्ताव राखिहाल्नुभयो।
हजुर,
अनि प्रस्ताव राखिसकिसकेपछि सरलाई मैले नाइ भन्ने कुरो पनि भएन फेरि।
त्यही त। हजुर, तपाईँ काठमाडौँदेखि आउनुभयो है, यति दुःख गरेर यस्तो बर्खाको समयमा होइन, त्यस्तो बाटो त्यति टाढा है, मलाई एकदम खुसी लागेको छ भित्रैदेखिको होइन। र यति टाढादेखि आउनुभयो अनि केही तपाईँ आउनुभएको बेला दुई चार शब्द होइन, एउटा इतिहासको लागि भए पनि होइन, दस्तावेजको लागि भए पनि होइन, पछि अब 10 वर्ष 20 वर्ष पछाडि हेर्दा कस्तो हुन्छ होइन, हामी कुन कहाँ हुन्छौँ, के हुन्छ, समय परिवेश होइन,
दस्तावेजको लागि भए पनि हामी त्यतिखेर यस्तो थियौँ, अहिले यस्तो भयौँ।
यस्तो थियौँ, त्यही त, त्यसको लागि पनि एउटा हुन्छ भनेर चाहिँ तपाईँसँग मैले थोरै गफ गर्न खोजिरहेको।
हुन्छ, हस् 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 विनोद सर, एकदम खुसी लागिरहेछ सरसँग कुराकानी गर्न पाउँदाखेरि।
हजुर, तपाईँलाई त्यस्तो त केही त भएको छैन नि?
छैन सर, त्यस्तो केही छैन।
भोजपुर बसाइ कस्तो छ?
भोजपुर बसाइ रमाइलो छ सर। भोजपुर अब ठाउँ नै रमाइलो, एक त ठाउँ नै रमाइलो, त्यो माथि विनोद सर जस्तो मान्छेसँग भेट हुँदाखेरि यसै रमाइलो हुने नै भयो होइन।
ए हजुर हजुर। म चाहिँ तपाईँलाई विशेष गरी होइन खालको हुन्छ नि अहिलेको जेनेरेसनमा अहिलेको परिवेश अनुसार मल्टी ट्यालेन्ट भनेर चिन्छु क्या। विभिन्न क्षेत्रमा तपाईँले चाहिँ सफल पनि हुनुभएको छ होइन, म चाहिँ सफल हुनुभएको छ जस्तो लाग्छ है मेरो हेराइले। तपाईँ विशेष गरी सुरुमा मैले हजुरलाई चिन्दाखेरि मेमोरी
त्यतिखेर हाम्रो पब्लिक स्पिकिङ
ट्रेनर भन्दा पनि अगाडि पब्लिक स्पिकिङको फिजिकल अनलाइन ट्रेनिङहरू दिनुहुन्थ्यो होइन। अनि पछि अहिले त अब मेमोरी
मेमोरी ट्रेनिङहरू चल्दैछ
ट्रेनिङ चलिरहेको छ होइन। त्यसको अलावा अरू बिजनेस पनि छ हजुरको होइन,
साइड बाई साइड, भ्याएसम्म सके जति पेन्टिङको काम चलिरहेको छ।
पेन्टिङको कामहरू पनि लिनुहुन्छ होइन। यो सब कसरी म्यानेज गर्दै हुनुहुन्छ, कसरी यो क्षेत्रमा लाग्नु चाहिँ तपाईँलाई भयो क्या अब होइन? अब अहिले त होइन, अब हुन्छ नि त, जस्तै सानो सानो बच्चाहरूलाई पनि हामी सोध्नुपर्छ, बाबु तिमी के बन्ने भन्दाखेरि पाइलट, इन्जिनियर, डक्टर के भन्छ नि, विभिन्न भन्छ होइन।
भन्छ
अब हजुरले नै भन्नुभयो होला सायद होइन, बचपनमा भन्नु, पछि बिस्तारै अब
बचपनमा त्यो अब फिल्टर आउट
समय सँगसँगै परिवर्तन हुँदै हुँदै होइन यो ठाउँसम्म आइपुग्नुभयो।
समय सँगसँगै फिल्टर आउट हुँदै गइहाल्छ।
थोरै मिल्छ भने यो ठाउँसम्म तपाईँ कसरी आइपुग्नुभयो क्या, तपाईँको यो विगत होइन कस्तो कस्तो भयो यो ठाउँसम्म आइपुग्दासम्म होइन, तपाईँको यात्रा थोरै बताइदिनु।
हुन्छ। यसमा धेरै कुरा जोडिन्छन् सर। अब यसमा कहाँ निकै लामो बाटो पो कोट्याउनु पर्ने भयो यसमा चाहिँ होइन, किनकि लाइफमा मेरोमा चाहिँ कस्तो भइदियो भन्दा ट्रान्जिसन धेरै आयो कि, चेन्जमाथि चेन्ज, चेन्जमाथि चेन्ज, चेन्जमाथि चेन्ज, चेन्जमाथि चेन्ज धेरै आयो।
हजुर हजुर
नर्मल अब म सरलाई थाहा नै छ, म होस्टेलमा हुर्केको, लगभग लगभग 10 वर्ष हुँदाखेरि आर्मी स्कुलमा गइयो।
हजुर
लगभग बालापन हाम्रो होस्टेलमा नै बित्यो।
भनेपछि 5 क्लाससम्म चाहिँ 4
क्लास फोरदेखि क्लास 12सम्म एउटा टिनेज फेज भनौँ न, टिनेज फेज कम्प्लिटली होस्टेलमा नै बित्यो। अब कस्तो भइदियो भन्दा म बाहिर पढ्दाखेरि केही पनि नदेखा विद्यार्थी, होस्टेलमा गएर सबै चिज एकैचोटि देखेँ। अनि कस्तो जे पनि सिक्न मन लाग्ने, म्युजिक क्लास हुन्थ्यो गीत पनि गाउन मन लाग्ने, मादल नि बजाउन मन लाग्ने, आर्ट्स क्लास हुन्थ्यो पेन्टिङ नै बनाउनु मन लाग्ने, स्पोर्ट्स हुन्थ्यो फेरि कुद्न नि मन लाग्ने, फुटबल नै खेल्न मन लाग्ने, अनि सबैतिर हात हालिदियो त्यतिखेर।
हजुर हजुर हजुर
र कस्तो थियो भन्दा लगभग लगभग क्लास 5तिर हुँदाखेरि नै यो फिल्डमा मेरो राम्रो पकड भइसकेको थियो, जो साथीभाइमा यो भर्सटाइल छ भन्ने एउटा इमेज बनिसकेको थियो। अनि अब त्यही कन्टिन्यू भयो, त्यहाँको इन्भाइरोमेन्टले पनि सपोर्ट गर्यो, अब खेल्ने टाइम हुन्थ्यो, कुद्ने टाइम हुन्थ्यो, आर्ट्स क्लास हुन्थ्यो, सबै कुरा त्यहाँको इन्भाइरोमेन्टले पनि फेभर गर्यो र मलाई पनि सबै कुरो सिक्न मन लाग्यो, टाइम इन्भेस्ट गर्दै गएँ।
हजुर
तर यो कुराको मलाई डिसएडभान्टेज कहाँनिर भयो भन्दा जब करियर डिसाइड गर्ने बेला भयो नि, त्यतिखेर चाहिँ लाइक 12 सकिसकेपछि अब एससीमा ए प्लस आयो, जसो जसमा साइन्स पढियो डक्टर नै बनिन्छ क्या भन्ने भयो।
जो 12 पछाडि
तर साइन्स पढिसकेपछि के फिल भयो भन्दा म साइन्सको लागि जन्मेको विद्यार्थी होइन भन्ने चाहिँ मलाई फिल भयो।
उम्,
त्यसपछि लगभग लगभग साइन्स छोड्ने म डिसिजनमा पुगिसकेको थिएँ।
हजुर।
अनि त्यसपछि अर्को कस्तो भइदियो भन्दा लाइफमा स्पोर्ट्स राम्रो थियो, फुटबल राम्रो खेल्थेँ, एथलेटिक्स पनि राम्रो थियो। अनि त्यहाँबाट लगभग लगभग अनि होस्टेल बसिसकेपछि के पनि फिल भएको थियो भन्दा अब चाहिँ होस्टेल बस्न सकिन्न भन्ने पनि एउटा माइन्डमा भइसकेको थियो।
उम्, उम्,
फेरि आर्मी जाउँ, त्यही इन्भाइरोमेन्ट सुरु हुन्थ्यो, जान मन थिएन, आर्मी छोडेँ।
उम्, अँ,
साइन्स पढेँ, साइन्समा राम्रो गरिन्छ कि भनेर म त्यसको लागि बनेको होइन भन्ने कुरा फिल भयो, त्यो छोडेँ मैले।
अँ, हजुर हजुर।
त्यसपछि साइन्स पनि छोड्ने भएँ, आर्मी पनि नजाने भएँ। थोरै फ्यामिलीमा त्यसले चाहिँ इम्प्याक्ट चाहिँ पाऱ्यो भनौँ न, फ्यामिलीले सोच्ने डिसिसनमा, किनकि एज अ प्यारेन्ट्स राम्रो त सोच्नुहुन्छ, तर प्यारेन्ट्सभित्र पनि डर हुँदो रहेछ कि छोरीले जुन बाटोमा हिँड्न खोज्दैछ त्यहाँनिर नहुने पो हो कि भन्ने पनि डर चाहिँ हुँदो रहेछ।
अँ, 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 उम्,
त्यसले थोरै इम्प्याक्ट पाऱ्यो, तर जिद्दी गरेँ मैले, साइन्स पनि छोड्ने भएँ।
अँ,
त्यसपछि लेफ्टिनेन्ट लगभग टार्गेट लेफ्टिनेन्ट नै थियो फ्यामिलीको, त्यो पनि गइनँ म।
उम्, उम्,
त्यसपछि लाइफको सबभन्दा डार्केस्ट फेज भन्छन् नि, त्यो क्ल्यारिटी पनि नभएको, अनि त्यसपछि केही गर्छु भन्ने हिम्मत पनि नभएको, पैसा पनि नभएको, फ्यामिलीको सपोर्ट पनि नभएको, त्यो फेज चाहिँ आफ्टर +2 थियो मेरो।
उम्, अँ, नभएको, अँ। त्यतिखेर पैसा नै हुँदैन। हजुर हजुर। प्लस टू, हजुर।
अनि सुरुमा साइन्सलाई अझ एक चान्स दिने हो कि भनेर एग्रिकल्चर जोइन गरेँ सर है, रमाइलो बाटो छ यो।
हजुर हजुर।
लगभग 20-25 हजार लगेर बुझाएँ त्यो टाइममा, लगभग 5-6 वर्ष अगाडिको कुरा।
अँ, हजुर
25 2 महिना जस्तो पढ्यो, 2 महिनापछि फेरि फेल हो, लेजी पढेर खाने।
हजुर। अँ।
इक्जाममा टप 50भित्र चाहिँ आउँदै फेरि इक्जाममा त्यहाँ इक्जाम्सहरू हुन्थ्यो, हजारौँले इक्जाम दिँदा टप 50सम्म आइपुग्दै म।
ए हजुर हजुर। उम्,
तर मनभित्रबाट के फिल भयो भन्दा यहाँ पनि म रमाउन चाहिँ सक्दिनँ है भन्ने मलाई फिल भयो।
उम्,
2 महिनाबाट 2 महिनापछि छोडिदिएँ मैले। लगभग लगभग यो 2075-76तिरको कुरा भयो।
अँ,
त्यसपछि 2 महिना पढिसकेपछि छोडेँ, घर आएर भने अब म साइन्स पढ्दिनँ भने।
ए हजुर। अँ,
रेस्पोन्स त्यही हो, नर्मली एउटा प्यारेन्ट्सको रेस्पोन्स, 20-25 हजार खर्च भएको थियो है, बाउको पैसा सस्तो छ, खर्च फाल्न छोरा भने जस्तो घरमा कुराकानी हो।
हजुर हजुर। हजुर हजुर। उम्,
थोरै त्यो असन्तुष्टि व्यक्त गर्नुभएको, नराम्रो त होइन, असन्तुष्टि व्यक्त गर्नुभयो, त्यही पनि मन थिएन, त्यही भएर म रमाउनु सक्दिनँ भने जान्न भने त्यो कुरो टुङ्ग्यो।
हजुर हजुर। हजुर हजुर। अँ,
फेरि क्वेसन आयो, अब के गर्छस् त भन्ने प्रश्न आयो।
अँ,
अब मसँग विकल्प थिएन, होस्टेलमा बसेको सोसियल मिडियाको रिच हुन्थेन अरे, मलाई बाहिर के के फिल्ड छ भन्ने पनि थाहा थिएन।
हजुर। उम्, उम्,
अनि होस्टेल बस्दा एउटा साथीले भनेको थियो, होस् तिमी जस्तो मान्छेले चाहिँ सोसल वर्क पढ्नुपर्छ है भनेर भनेको थियो मलाई।
ए
के भनौँ, अब सोसल वर्क पढ्छु भनेर भने घर।
अँ,
अनि अन्धधुन्द 10-12वटा कलेज भिजिट गरेँ, बुझेँ, एक ठाउँमा राम्रो लाग्यो, घर भर्ना पनि भइहालेँ।
उम्,
भर्ना भएँ, लगभग लगभग ओरिएन्टेसन क्लाससम्म ठिकै थियो, डे 1 हो, एनजिओतिर कहाँ कहाँ लानुभयो।
अँ, उम्,
बेलुका घर फर्केँ, घर फर्किँदै गर्दाखेरि दिउँसभरिको एक्सपिरियन्सले गर्दा मलाई के फिल भयो भन्दा म त यहाँ पनि जान सक्दिनँ भन्ने फिल भयो मलाई, होइन रहर छैन भन्ने फिल भयो कि मलाई।
उम्, अँ, हजुर हजुर।
अब त सोसल वर्क नै पढिन्न भन्ने भयो। घर गएँ, डे 1मै ओरिएन्टेसन क्लास जुन दिन भयो त्यही दिन घर गएँ अनि भने म सोसल वर्क पनि पढ्दिनँ भने।
उम्,
फेरि अर्को झड्का लाग्यो प्यारेन्ट्सलाई। पहिलो प्रश्न के सोध्नुभयो भन्दा पैसा फिर्ता आउँछ भन्नुभयो, किन एडमिसन गरेको थियो 40,000 जस्तो बुझाएर।
अँ, ए
अनि पैसा फिर्ता आउँदैन भने, आउँदैन भनेपछि फेरि गाली खाएँ, फेरि पैसा खर्च भयो।
अँ,
अनि त्यसपछि भोलिपल्ट कलेज गएँ, साथीहरूसँग पनि कुरा गरेँ, म त पढ्दिनँ होला यार भनेर कलेज छोड्छु जस्तो कुरा गरेँ। अनि साथीहरूलाई थोरै सजेस्ट गर्नुभयो, डे 1 हो, एक्सपिरियन्स केही भएको छैन, थोरै एक्सपिरियन्स एक वर्ष जस्तो पढ, त्यसपछि रहर लागेन भने छोड्दैन भने जस्तो कुरा गर्नुभयो।
हजुर। अँ, अँ, हजुर।
अनि टिचरहरूसँग पनि गएर कुरा गरेँ, केही टाइम बस, अझ एक्सपिरियन्स लिऊ, अनि त्यसपछि पो हुन्छ कि भन्ने जस्तो कुरा गर्नुभयो। म पढ्न बसेँ बाध्यतामा, अरू अप्सन थिएन मसँग, किन के गर्छु भन्ने लाइफमा केही नै थिएन।
उम्, थिएन। उता साइन्स पनि छोडिहाल्नु भयो।
साइन्स पनि छोडिहालेँ, उताको आर्मी पनि छोडिहालेँ, त्यो पनि छोडेँ।
उम्, उम्,
एक वर्ष म जबरजस्ती गएँ कलेज, कहिले रहर हुँदैन त्यो झोला बोकेर कलेज जान, जबरजस्ती गएँ।
हजुर। अँ,
तर माइन्ड मेकअप चाहिँ के बनाएको थिएँ भन्दा 100% दिन्छु, 100% दिँदाखेरि पनि भएन भने अर्को वर्ष चाहिँ ढुक्कै छोड्छु, ढुक्कै छोड्छु भनेर माइन्ड मेकअप बनाएँ।
हजुर हजुर।
मैले साइन्समा गरेको थिइनँ होला त्यत्रो मेहनत, सोसल वर्क पढ्ने बेला त्यत्रो मिहिनेत गरेँ। रमाइलो के भन्दा फर्स्ट सेमिस्टर पनि मैले टप गरेँ, सेकेन्ड सेमिस्टर पनि टप गरेँ।
ए
अनि त्यो भयो। तर माइन्ड मेकअप के थियो, 100% जाने सेटिस्फ्याक्सन भएन भने छोड्छु भन्ने थियो।
उम्,
त्यति हुँदा पनि मन मानेन, अब यो फिल्ड पनि छोड्छु भन्ने नै माइन्ड मेकअप गरिसकेको थिएँ। घरमा भनिनँ, कलेजमा गएँ, मलाई एक वर्षको टाइम दिनु, म बाहिर गएर डुलेर आउँछु, मजाले एक्सप्लोर गर्छु, आफूलाई जे जे गर्नु मन छ सबै गरेर आउँछु, अनि फेरि सोसल वर्क पढ्न मन लाग्यो भने फेरि पढ्न आउँछु भनेर कलेजको भाइस क्याम्पससँग कुराकानी गरेँ।
उम्,
अनि कलेज टपर विद्यार्थी सरलाई पनि छोड भन्न अप्ठ्यारो भएछ।
अँ,
सरले एउटा जे होस् राम्रो एउटा विकल्प दिनुभयो, इक्जाम मात्रै दिन आऊ, कलेज आउनु परेन, जाऊ बाहिर जहाँ जहाँ डुल्न मन छ डुलेर आऊ, इक्जाम चाहिँ दिन आऊ, त्योभन्दा अरू पाटो चाहिँ म ब्यालेन्स गर्छु भन्ने एउटा रिक्वेस्ट राख्नुभयो। मलाई पनि त्यो राम्रो लाग्यो।
ए अँ अँ
अब आफूलाई डुल्न मन लागिरहेको थियो। अनि त्यसपछि हुन्छ भने एउटा फर्म जस्तोमा एग्रिमेन्ट जस्तो गराउनु भयो, साइन साइन हाने। त्यसपछि इक्जाम मात्रै दिन गएँ। त्यसपछि म bachelor second year, third year, fourth year college गइनँ म।
अँ अँ
त्यसपछि लाइफको रियल स्ट्रगल सुरु भयो भनौँ न, त्यो सुरु भयो।
सुरु भयो। अँ
अनि त्यतिखेर माइन्डमा के थियो भन्दा मसँग अझै दुईवटा अप्सन चाहिँ थियो। के थियो भन्दा म सिङ्गिङ पनि राम्रो थियो, पेन्टिङ पनि राम्रो थियो, आर्मीको बाटो छोडिसकेको थिएँ, साइन्सको बाटो पनि छोडिसकेको थिएँ।
अँ अँ
कतै म पेन्टर बन्छु कि अथवा म सिङ्गर बन्छु कि भन्ने दुईवटा कुरा अझै पनि कन्फ्युजन थियो।
अँ
मैले सुरुवात गरेँ पेन्टिङबाट। सामान किनेँ, पहिलेदेखि अलिअलि पनि थियो, पहिला पनि पेन्टिङ गर्थेँ म, सामान थियो, ट्याक्क लगाएर सामान जम्मा पारेँ। त्यसपछि ढोका थुनेँ, मजाले ढोका थुनेँ, मजाले ढोका थुनेँ।
अँ
बिहान उठेदेखि म सुत्ने बेलासम्म पेन्टिङ गर्थेँ कि सर, पागलले हुन्छ नि सर त्यो। जस्ट त्यो आफूलाई कहाँनिर जानुपर्ने छ थाहा थिएन, जसरी पनि पत्ता लगाउँछु भन्ने हो, किनकि कलेज छोडेपछि अब विकल्प थिएन मसँग।
अँ
ढोका थुन्यो, बिहान उठेदेखि पेन्टिङ बनायो, बेलुका सुतुन्जेल पेन्टिङ बनायो, भात खाने बेला बाहिर निस्क्यो, फेरि रुमभित्र छिर्यो, ढोका थुन्यो, ब्याक टु पेन्टिङ। त्यतिखेर लगभग लगभग एउटा दराजै भरेँ मैले पेन्टिङ बनाएर।
अँ।
यति धेरै मिहिनेत, यति धेरै मिहिनेत गरेँ।
के के को बनाउनु भयो त्यतिखेर पेन्टिङ?
यस्तै सर, यस्तो पेन्टिङ मसँग मेरोमा जानु भने सर देख्नु पनि हुन्छ, यस्तो ल्यान्डस्केपहरू होइन, अनि यस्तो नाइट सिनहरू होइन, जे सिनरी टाइपको धेरै गर्थेँ म, सिनरी टाइपको धेरै गर्थेँ।
ए ए ए अँ
त्यो अहिले पनि छ घर पेन्टिङहरू थुप्रै छ।
अँ
अनि लगभग लगभग 8 महिना जस्तो त्यसरी गरेपछि फेरि माइन्डमा एउटा प्रश्न आयो, अझै पेन्टिङ गर्ने र भन्ने जस्तो फिल आयो कि। अनि 8 महिनापछि मनबाट क्लियर उत्तर आयो कि अब चाहिँ नाइ भयो, पेन्टिङलाई इन्ड गरौँ भन्ने जस्तो हो।
अँ
एन्डिङलाई मैले त्यस पेन्टिङलाई इन्ड गरेँ। त्यसको भोलिपल्टै पेन्टिङ पनि बाँड्दै, पेन्ट ब्रस बाँड्दै, प्यालेट जति पनि पेन्टिङको म्याटेरियल हुन्छ सबै जो जो आउँछ त्यसलाई बाँड्दै पठाइदिएँ बच्चा बच्चीहरूलाई, बच्चाहरू खुसी हुँदै लिएर जान्थे। अब एउटा कन्फ्युजन क्लियर भयो, अब पेन्टर पनि होइन भन्ने क्लियर भयो। अब अर्को बाटो सुरु भयो सर, रमाइलो बाटो होइन।
हजुर
अब अर्को भयो के थियो भन्दा म सिङ्गरको बन्छु कि भन्ने थियो कि सर होइन। कहिलेकाहीँ 7 दिन स्टेजमा गएर गाइन्थ्यो भने म चाहिँ सिङ्गर पो बन्छु कि भन्ने थियो।
अँ हजुर
अब सिङ्गिङ सुरु गरेँ, हार्मोनियम थियो घरमा, गिटार पनि बजाउँछु म।
अँ गिटार पनि बजाउनुहुन्थ्यो? उम्,
अनि पल्लोपट्टि घरमा एकजना दिदी हुनुहुन्थ्यो, नाम चाहिँ लिनँ मैले, थोरै प्राइभेसीलाई मेन्टेन गरौँ होइन।
उम्, अँ अँ अँ
अनि त्यसपछि भाइ म म्युजिक सिकाउँछु तपाईँलाई, गीत कौसीमा बसेर बजाएर हुन्थ्यो, त्यसलाई राम्रो लाग्दो रहेछ, अनि तपाईँलाई म म्युजिक सिकाउँछु आउनुहोस् कि आउनु भन्नुहुन्थ्यो।
अँ अँ अँ
अब मलाई मौका पऱ्यो त म्युजिक सिकाउँ भने मैले, किनकि दिउँसभरि काम थिएन, कलेज त छैन, अरू साथीहरू प्यारलले कलेज गइरहेको थिएँ, म घरमै बेरोजगार जस्तै भइरहेको थिएँ।
अँ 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 हजुर
हार्मोनियम सिकेँ, म्युजिक सुरु गरेँ। माइन्डको के गरेँ, यहाँ पनि 100% दिन्छु, त्यसपछि नि भएन भने यो पनि छोडिदिन्छु भन्ने माइन्डको भयो।
अँ
अब सुरु हो सारेगामा पधनिसा सानी धोबा मगरेछ।
अँ
बिहान उठेदेखि सुतेसम्म बजाएको बजाइ, भात खान जाने बेला जाने खाना खान, अरू त बाहिर निस्केर अनुहार देखाउने ठाउँ पनि थिएन, कलेज छोडिरहेको छ छोरोले, बाहिर जाने कुरो पनि भएन, बजाएको बजाइ बजाएको बजाइ।
अँ भएन। उम्,
ल ल 4 देखि 5 महिना मैले पागलले जसरी हार्मोनियम बजाएँ, गीत गाएँ। त्यो मेरो फेसबुकको टाइम लाइनमा पनि देखिन्छ कि सर यो चाहिँ होइन, एक सिजन पेन्टिङै पेन्टिङ, अर्को सिजन चाहिँ सिङ्गिङ नै सिङ्गिङ छ।
ए
अनि 4-5 महिना त्यसरी मिहिनेत गरेपछि फेरि माइन्डमा एउटा प्रश्न आयो, मनमा एउटा प्रश्न आयो, अझै कन्टिन्यू गर्ने र भन्ने भयो।
स्टेबल हुनु भएन अझै।
स्टेबल हुनु भनेको थियो भने होइन, भएन भयो।
अँ हजुर।
मनमा फेरि क्वेसन आयो, अझै सिङ्गिङ कन्टिन्यू गर्ने र भन्ने भयो, होइन भयो भन्ने भयो।
उम्, उम्,
त्यसपछि मैले हार्मोनियम छैन त्यसको भोलिपल्टदेखि अहिलेसम्म छोएको छैन हार्मोनियम।
अँ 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 हजुर।
गिटार चाहिँ कहिलेकाहीँ अब त्यो रुमतिरै हुन्छ, कहिले काहीँ बजाउँछु, तर जुन म्युजिकको लागि जहाँ साधना गरेँ त्यो हार्मोनियम त्यसपछि मैले छुइनँ, अझै पनि छ घरमा, तर मैले छुइनँ त्यसपछि।
उम्,
अब फेरि म यस्तो फेजमा पुगेँ कि अब फेरि मसँग विकल्पै थिएन। अब त सिङ्गिङ पनि छुट्यो, पेन्टिङ पनि छुट्यो, कलेज पनि छुट्यो, आर्मी जान मन छैन, साइन्स पनि छुटिसक्यो, अब के गर्ने त भन्ने भयो।
उम्, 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 उम्,
अब फेरि म विकल्पविहीन भएँ। अनि एक दिन यसो फेसबुक चलाउँदै थिएँ, एड्स आयो सर, एड्स आयो।
अच्छा।
के के एड्स आयो भन्दा do you want to work with Sonu Sharma भनेर आयो।
अँ
त्यो चाहिँ पहिले मोटिभेसनल स्पिचहरू उहाँको सुनिरहन्थेँ।
ए
अनि सोनु शर्मा हेरिराखेको मान्छे, मिलियन्समा फलोवर्स छन्, त्यस्तो मान्छेसँग काम गर्न पाइने हो, भरिदिउँ न त भनेर गुगल फर्म भर्दै उताबाट फोन आयो।
अँ उम्,
मजाले यस्तो खतरा मोटिभेसन हाने, मलाई यस्तो खतरा मोटिभेसन हाने कि अहिले नै गएर भर्ना भइहाल्नु जस्तो लाग्यो।
अँ
तर लास्टमा बुझ्दैन के गरेछ, सामान गरेछ, प्रोडक्ट गरेछ, नेटवर्क मार्केटिङ गरेछ।
नेटवर्किङ।
म नेटवर्क मार्केटिङ छिरेँ त्यसपछि हो, लगभग लगभग 10-15 हजारको सामान किनेर नेटवर्क मार्केटिङमा म इन्ट्री भएँ।
अँ अँ
किनकि खतरा त्यो मान्छेले यति राम्ररी सेल्स पिच हान्यो कि यसरी त्यो बेस्टिज सरलाई पनि मैले एसरको गिफ्ट दिएको थिएँ नि, त्यहाँ पुगेँ सर म।
के को के को सामान थियो त? ए अँ, त्यसकै हो।
त्यसपछि त्यहाँ ठोक्केँ,
ए अँ अँ
यति राम्रो मोटिभेट हाने कि म त यसरी भनेको 15-20 हजार त केही नै होइन जस्तो पार्थेँ मलाई त, त्यस्तो मोटिभेसन हान्थेँ।
अँ, त्यस्तो है।
म गएर हतार हतार किन्ने, हतार हतार किने भने जोइन पनि गरिहालेँ।
अँ
त्यहाँ एकदम सिरियस भएर लाग्यो। त्यहाँ पनि माइन्ड मेकअप एउटै थियो, 100% दिन्छु यहाँ पनि, यहाँ पनि केही भएन भने यहाँ पनि छोडिदिन्छु भन्ने माइन्ड मेकअप थियो।
उम्, अँ उम्, उम्,
8 महिना छ गनेर 8 महिना यसरी मिहिनेत गरेँ। म घरै बस्दाखेरि पनि कोट प्यान्ट लगाएर बस्थेँ कि सर, सिरियसनेस, किनकि लाइफमा क्ल्यारिटी चाहिरहेको थियो।
अँ, अँ,
यसरी मिहिनेत गरिरहेको थिएँ कि घरै बस्दा पनि कोट प्यान्ट लगाएर बस्ने, कोही मान्छे भेट भयो कि अनलाइनमा ट्याक्क राख्ने, जुम अन गर्ने, दिइहाल्ने।
उम्, ए,
त्यहाँ पनि 8 महिना सिरियस भएर काम गरेँ सर, एउटा राम्रै लेभलमा पनि पुगिसकेको थिएँ। फेरि 8 महिनापछि फेरि माइन्डमा एउटा प्रश्न आयो, अझै कन्टिन्यू गर्ने र भन्ने हो। फेरि मनबाट क्लियर उत्तर आयो सर, भयो यो पनि भन्ने हो, अब त यो पनि कन्टिन्यू गर्दिनँ भन्ने भयो। अब त्यहाँ चाहिँ कस्तो भएको छ, नेटवर्क मार्केटिङ कस्तो हुन्छ भन्दा आफूले धेरै साथीहरू आफ्नो पनि सर्कल बढाइन्छ, आफूभन्दा माथि पनि धेरै मान्छे हुन्छन्।
अँ,
अनि फेरि त्यहाँ पनि मलाई एउटा अब्लिगेसन के भयो भन्दा लगभग 8 महिना काम गर्दाखेरि मैले सेकेन्ड मन्थदेखि नै त्यो अर्गनाइजेसनको कम्प्लिटली बिजनेस प्लान नै मैले बुझाउँथेँ कि मान्छेहरूलाई, जति पनि नयाँ मान्छे आउँछन् अनलाइनमा 300-400 जनालाई अनलाइनमा राखेर सबै बिजनेस प्लान मैले बुझाउँथेँ, किनकि म सिरियस थिएँ, क्ल्यारिटी चाहिरहेको थिएँ।
उम्, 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 उम्। तपाईँ फिजिकल रूपमा त नेटवर्किङ त्यो बिजनेसमा पनि होइन जानु भएन, अनलाइनबाटै हो?
म अनलाइनबाट पनि गरेँ, बुटोलमा धेरै बसायो मेरो, त्यही क्रममा नै हो, बुटोलमा अलिकति फिजिकल रूपमा पनि गइयो, घरमा जानुमा गइयो, सामान बोकेर कतिपय अवस्थामा होइन, कतिपय अवस्थामा ल्यापटप बोकेर प्लान बुझाउन त्यसरी म त्यतिखेर म्याक्सिमम् काठमाडौँ म राम्ररी घुमेको थिइनँ, म्याक्सिमम् घुमेको त्यतिखेरै हो।
ए ए, फिजिकल रूपमा जानुभयो कि जानु भएन? घर घरमा चाहिँ जानुभयो? ए अँ, उम्, ए,
घरमा जानु पऱ्यो, मान्छेलाई भेट्नु पऱ्यो, बुझाउनु पऱ्यो, बिजनेस प्लान कन्भिन्स गर्नु पऱ्यो, पैसा निकाल्नु पऱ्यो, सामान भेटाउनु पऱ्यो, मजाले मिहिनेत।
उम्, उम्,
त्यतिखेर काठमाडौँको गल्ली गल्ली थाहा पाएको चाहिँ त्यतिखेर मजाले घुम्यो, गल्ली गल्ली घुम्यो, घर घर पुग्यो, बिजनेस प्लान बुझायो, मान्छेलाई सामान किनायो, अनि फेरि उनीहरूलाई त्यही काम गर्नलाई मोटिभेट गर्यो।
ए, अँ, उम्। कतिको बिक्री हुँदैछ?
बिक्री ठिक ठिकै थियो सर, राम्रै थियो, राम्रै नै थियो भनौँ, एउटा राम्रै लेभलमा पनि पुगिसकेको थिएँ।
ए
त्यहाँ चाहिँ अब पोइन्ट भ्याल्यु भन्ने हुन्छ, पिभी भन्ने हुन्छ, त्यो अनुसार लेभल बढ्दै जाने, एउटा राम्रै लेभलमा पुगिसकेको थिएँ।
ए ए, उम्,
त्यसपछि फेरि त्यो प्रश्न आयो मनमा, अझै कन्टिन्यू गर्ने र भन्ने हो। मैले क्लियर उत्तर दिएँ, नाइ यो पनि म लङ टर्म गर्न सक्दिनँ भन्ने हो, त्यो पनि मैले छोडेँ।
उम्,
तर त्यसको मलाई प्लस पोइन्ट के भइदियो भन्दा मलाई प्रेजेन्टेसन दिन चाहिँ रमाइलो लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ फिल गरेँ, किनकि त्यो बिजनेस प्लानहरू म बुझाउँथेँ, सेसनहरू दिन्थेँ, मलाई प्रेजेन्टेसन दिन, ट्रेनिङ दिन चाहिँ रमाइलो लाग्दो रहेछ भन्ने फिल गरेँ।
उम्, उम्, बुझाउँदाखेरि अँ, उम्, उम्,
तर त्यो ट्रेनिङ चाहिँ होइन भन्ने पनि भयो कि, यही सामानकै मात्र ट्रेनिङ गरेर चाहिँ म बस्न सक्दिनँ भन्ने मलाई फिल भयो।
उम्,
त्यसपछि लगभग लगभग अब त्यो पाटो पनि संस्थाको नाम चाहिँ नलिउँ, त्यो पाटो पनि मैले क्लोज गरेँ, त्यो पनि छोड्ने एउटा कन्क्लुजनमा पुगेको थिएँ।
उम्, ए,
फेरि फ्यामिलीमा अर्को टेन्सन आयो, आर्ट्स पनि छोड्यो, पेन्टिङ पनि छोड्यो, कहिले छोरो सिङ्गर बन्छु भन्छ, कहिले छोरो पेन्टिङ बन्छु भन्छ, अब बिजनेसम्यान बन्छु भन्थ्यो, अब त्यो पनि छोड्छु भन्छ, यसले गर्न खोजेको चाहिँ के भन्ने भयो।
अँ, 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 अँ,
त्यही पनि मसँग उत्तर थिएन, जस्ट म त एक्सप्लोर गरिरहेको थिएँ, कहाँ गरौँ के गरौँ, अब उता कलेज छोडिसकेँ, अर्को टेन्सन छ फेरि।
अँ, अँ, अँ,
अनि फेरि अब त्यो छोडेर यत्तिकै बसिरहेको थिएँ। एकदिन एउटा साथीले लगभग त्यो चाहिँ नेटवर्क मार्केटिङबाट नै कनेक्ट भएको साथी थियो, पार्टनरसिपमा केही गरौँ न त भने, खाली नै थिएँ म त, एक्सप्लोर नै गरिरहेको थिएँ, ल गरौँ न त भन्यो, अलिअलि लगानी गऱ्यौँ अनि पार्टनरसिपमै संस्था सुरु गरेँ।
उम्, उम्, उम्,
त्यतिखेर थुप्रै ठाउँमा अफिस खोल्यो, टोखामा, यता सोह्रखोटे, त्यसपछि उता यो गङ्गापुर साइडमा, त्यसपछि सोह्रखोटेबाट कोटेश्वर सिफ्ट भयो।
उम्, उम्,
3-4 ठाउँमा अफिस खोलिसकेपछि सबै ठाउँमा डुबाउँदै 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 हामी फाइनल्ली कोटेश्वरमा आइपुग्यौँ।
उम्, उम्, उम्,
कोटेश्वरमा चाहिँ कस्तो भइदियो भन्दा, संयोग के भइदियो भन्दा, एकजना अहिले म जुन क्षेत्रमा छु मेमोरी ट्रेनर हुनुहुन्छ, उहाँसँग त्यतिखेर भेट भयो, कोलाबोरेसनमा हामीले काम सुरु गऱ्यौँ।
ए अँ, अँ, ए,
मेमोरी ट्रेनिङ त्यहाँबाट लिङ्क भयो, अनि त्यहाँबाट लिङ्क भयो, उहाँसँग पनि लगभग लगभग 7-8 महिना काम गरेँ।
अँ,
उहाँको लागि हामीले धेरै नै मिहिनेत गऱ्यौँ।
ए,
हामीलाई पनि स्पेस चाहिरहेको थियो, मलाई पनि स्पेसको आवश्यकता थियो।
अँ,
दुईजनाले कोलाबोरेसन गऱ्यौँ। सुरुमा फिजिकल वर्कसप नै गर्ने धेरै ट्राई गऱ्यौँ, अनि नसकेपछि मलाई चाहिँ डिजिटली लन्च हानौँ न भन्ने भयो, ल ट्राई गरौँ भन्ने भयो, मेटेरियल्सहरू रेडी गऱ्यौँ, डिजिटली लन्च हान्यौँ।
उम्, ए,
त्यो अघिल्लो सालहरूमा जति पैसा लस भएको थियो त्यो सबै त्यहाँबाट हामीले कभर गऱ्यौँ।
अँ,
ल ल उहाँले लन्च हानिसकेपछि 3-4 महिनामा नै त्यो कभर भयो।
अँ,
र त्यो कभर भइसकेपछि कस्तो हुँदो रहेछ भन्दा यो पैसा भन्ने चिज अलिक छुच्चो हुँदो रहेछ।
त्यो चाहिँ अँ, भएको भइरहेको सम्बन्ध पनि बिगारिदिने।
अब त्यतिखेर बिगारिदिने,
अँ,
त्यतिखेर त्यहाँ सम्बन्ध थोरै चिसियो, मलाई चिसिसकेपछि बस्न मन लागेन।
उम्, उम्,
मैले सहज रूपमा के भने भन्दा नमस्ते म छुट्टिने भएँ, म छुट्टेँ त्यहाँबाट।
उम्।
सहज रूपमा त्यस्तो केही गरेन।
कति टाइम बस्नुभयो?
लगभग 7-8 महिना हामीले काम गऱ्यौँ।
ए
7-8 महिना काम। पहिलो 3-4 महिना उहाँको पोर्टफोलियोमा काम गर्ने टाइम लाग्यो।
अँ,
पछिल्लो 3-4 महिना राम्रो कमाइयो।
अँ,
राम्रो कमाइसकेपछि चाहिँ त्यहाँ सबभन्दा थोरै चिस्यो।
निस्किनु भयो। अँ,
अनि चिसिसकेपछि मलाई सम्झौता गर्न मन लागेन, आफ्नो सेल्फ रेस्पेक्टमा सम्झौता गर्न मन लागेन।
ए,
मैले त्यहाँ छोड्ने डिसिसन गरेँ। र छोड्ने डिसिसन किन पनि गरेँ भन्दा एउटा कुरा मैले के बुझेको थिएँ भन्दा मलाई ट्रेनिङ दिन मन पर्दो रहेछ भन्ने कुरा नेटवर्क मार्केटिङबाट थाहा पाएको थिएँ। अर्को कुरा के थाहा पाएँ भन्दा ट्रेनिङ दिएर पनि राम्रो पैसा कमाउन सकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएँ। अनि यो दुइटा कुराले मलाई सपोर्ट गर्यो त्यो डिसिसन लिनको लागि।
ए, अँ, अँ, अँ,
अब त म आफै पनि सुरु गर्छु त, ट्रेनिङ दिन मलाई मनपर्छ, ट्रेनिङ कसरी दिनुपर्दो रहेछ, अर्गनाइज कसरी हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो।
अँ, अँ,
मैले सहज रूपमा छोडेँ। त्यसपछि लगभग लगभग 7 देखि 8 महिना म यसरी लागेँ, यसरी लागेँ, यसरी लागेँ, म मेमोरी ट्रेनिङ नै सुरु गर्छु भनेर म लागेँ, मजाले लागेँ।
उम्,
कोर्स पनि रेडी गरेँ, आफ्नै कन्टेन्ट बनाएँ, आफूले रिसर्च गरेँ, टेक्निक्सहरू आफूले खोजेँ, अनलाइन कोर्सहरू अरू अरू ठाउँबाट बाहिरबाट पनि किनेर लिएँ।
उम्, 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 उम्,
तर लन्च गर्ने हिम्मत नै आएन।
उम्,
भर्खर फ्रेस थिएँ मार्केटमा, कसले पत्याउने पत्याउने, फेरि यङ छ।
अँ, पत्याउने, अँ,
मेमोरी ट्रेनिङ भनेको फेरि एकदम हाइली कस्तो भयो भन्दा क्वेसन धेरै आउने, क्वेसन धेरै रेज हुने, गाली खाइने विषयवस्तु हो। केही कुरा फेल गरेन भने त पार्टिसिपेन्ट्सहरूले गाली खाइन्छ।
अँ, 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 अँ,
मलाई लन्च गर्ने हिम्मत नै आएन, के चाहिँ गर्ने त भन्ने हो।
उम्, उम्,
पब्लिक स्पिकिङ ट्राई गरेको क्या हो भन्ने हो, लु गरौँ भन्ने हो।
उम्, उम्,
मेमोरी लगभग लगभग 7 महिना लगाएर मैले मेमोरीको कोर्स बनाएको थिएँ, लन्च गर्ने हिम्मत आएन। त्यसो पब्लिक स्पिकिङको बनाउँछु भने ढोका थुने।
उम्,
फेरि 7 महिनाको मलाई त्यो मेमोरी ट्रेनिङ बनाएको फाइदा चाहिँ के भयो भन्दा मैले कोर्स चाहिँ कसरी डिजाइन गर्नु पर्दो रहेछ भन्ने आइडिया हो।
उम्,
पब्लिक स्पिकिङ कोर्स मैले 1 महिनामा पुरै रेडी गरेँ भनौँ न, कम्प्लिटली रेडी गरेँ।
रेडी गर्नु।
र ट्विस्ट के छ भन्दा जुन रामप्रसाद राईमा हाम्रो ट्रेनिङ भएको थियो, त्यो मेरो लाइफको फर्स्ट फिजिकल वर्कसप थियो सर, होइन।
ट्रेनिङमा।
त्यो चाहिँ गफ चाहिँ अब थोरै लाएर आएको थिएँ,
त्यो त हुनु पऱ्यो नि त।
हुनु पऱ्यो होइन। किनकि मसँग अर्को एक्सपिरियन्स कहाँको थियो भन्दा नेटवर्क मार्केटिङको चाहिँ मसँग ट्रेनिङ दिएको राम्रो एक्सपिरियन्स थियो।
अँ,
त्यो कारणले आफूमा कन्फिडेन्स छँदै थियो।
अँ, अँ, अँ,
निर्णय थियो, मैले थुप्रै दिइसकेको थिएँ। लगभग लगभग फर्स्ट महिनादेखि ट्रेनिङ दिन थालेको, त्यहाँ मैले 100+ ट्रेनिङ दिइदिइसकेको थिएँ।
उम्,
नेटवर्क मार्केटिङको प्रोडक्टको यताउता गर्ने, बोल्ने शैली सब आफूलाई थाहा छँदै थियो।
उम्, उम्,
त्यसपछि ठ्याक्कै रामप्रसाद राईबाट हाम्रो तेज सरलाई सम्झिनुपर्छ यहाँनिर चाहिँ होइन।
उम्, अँ, ठ्याक्कै, अँ, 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 अँ,
तेज सरले फोन हान्नुभयो, सर फिजिकल वर्कसप चाहिरहेको छ भन्नुभयो। अलिक टाढै छ सर भन्नुभयो, पत्याउन गाह्रो हो, अहिलेसम्म वर्कसपमा गएको छैन, कसरी डिल गर्ने केही पनि थाहा छैन।
उम्, अँ,
फर्स्ट एक्सपिरियन्स एकदम त्यो र एक्सपिरियन्स भयो, त्यही पनि अलिकति प्रोफेसनल नै कुरा गरेँ।
अँ, अँ,
सर अब यस्तै टाढा आउँदाखेरि चाहिँ मेरो ट्राभल एक्सपेन्सेसहरू, फुडिङ, लजिङ सबै तपाईँहरूले कभर गर्नुपर्ने हुन्छ, अनि प्लस अब ट्रेनिङ फी भइ नै हाल्यो भन्ने यसरी कुराकानी गरेँ।
उम्, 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 उम्,
अनि सर मैले ट्रस्ट चाहिँ कसरी गराउँछु सर भन्ने कुराकानी गर्दाखेरि के गराउँछ सर भनेर त्यो सरले सोध्नुभयो।
उम्, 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 उम्,
सर एउटा अफिसियल पत्र मेरो कम्पनी के अरे मेरो नाममा, व्यक्तिगत नाममा लेखेर विथ लेटर हेड लेखेर अनि एउटा सिग्नेचरसहित पठाउनु सर, अनि म काठमाडौँबाट हिँड्छु भने।
उम्, अँ,
त्यति भइसकेपछि यताबाट सरले पनि पठाउनु भयो।
अँ,
अनि लाइक त्यो अवसर पाउँदाखेरि चाहिँ लाइक अब चाहिँ लाइफमा चेन्ज आयो है भन्ने फिल चाहिँ भएको थियो। ट्रेनिङको यात्रा चाहिँ सुरुवात भयो भन्ने भयो, फिल भयो भनौँ न। किनकि त्यो फर्स्ट एड थियो मेरो पब्लिक स्पिकिङको लागि। अनि फर्स्ट एडमा नै फिजिकल वर्कसपको लागि अफर आउँदाखेरि चाहिँ हो अब चाहिँ सुरु भयो है भन्ने चाहिँ एउटा महसुस भयो।
अँ,
त्यसपछि आएँ, त्यसपछि सरसँग भेट भएको त त्यही नै हो।
अँ, त्यस्तो छ भेडा हो।
त्यसमा भोजपुर चाहिँ लगभग 3 वर्ष भइसक्यो, 3 वर्ष 3.5 वर्ष त्यस्तै भयो होला।
अँ, भइसक्यो। खुब 3.5 वर्ष जति भयो।
त्यतिखेर भेट भयो हाम्रो, जस
तपाईँको त्यो सबै उप च्यालेन्ज पनि थियो तपाईँको लागि।
च्यालेन्जिङ पनि थियो। लगभग लगभग म यति वाक्क भएँ कि म हिजो 1 बजे गाडी चढेको, म आज 1 बजे पनि डेस्टिनेसनमा पुगेको छैन।
अँ, उम्, उम्, अँ,
भरे बेलुका 6 बजे 6:30तिर रामप्रसाद राई झरेमा। यति लामो यात्रा भयो, यति लामो यात्रा भयो कि राम राम राम, निकै लामो यात्रा भयो।
48 घन्टाकै यात्रा पनि झन्डै। अनि
म थाकेँ त्यो यात्रादेखि, यसरी थाकेँ कि कतिखेर पुग्छु भइरहेछ, कतिखेर पुगिँदैन। बेलुका पुगेँ बल्ल, अनि राहतको सास फेरेँ। अब के छ, आफ्नो लाइफको फर्स्ट फिजिकल वर्कसप छ, नयाँ बनाएको कन्टेन्टमा हो।
उम्, अँ, अँ, अँ,
अनि त्यतिखेर सरलाई भन्थेँ नि मैले, सर थोरै माइन्ड मेकअप गर्न टाइम चाहिन्छ भन्थेँ नि, त्यो चाहिँ मैले आफूलाई रेडी गर्नलाई टाइम दिएको थिएँ होइन।
अँ, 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 उम्,
किनकि र कोर्स थियो, मसँग 7 दिनको पनि थिएन त्यतिखेर, 5 दिनको कन्टेन्ट मात्रै थियो, यहाँ दिनुपर्ने 7 दिनको थियो।
उम्, उम्, 7 दिनको थियो।
अनि प्रत्येक दिन गऱ्यो, टाइम क्यालकुलेट गरेँ, ओके यति यति दिन्छु, यति यति दिन्छु भने जस फर्स्ट वर्कसप रमाइलो भएछ। सरलाई पनि थाहा छ होइन, सहभागीहरूको त्यो उत्साहदेखि लिएर होइन, उहाँको रेस्पोन्स, भिडियो पनि छ त्यो होइन, त्यति राम्रो रेस्पोन्स आउला भनेर मैले सोचेको थिइनँ सर त्यो होइन।
एकदम एकदम। हामी भिडियो पनि बनाएको छ, अझै पनि भिडियो छ त्यो। अँ, अँ,
त्यति राम्रो फिडब्याक, किनकि मेरो लाइफको फर्स्ट वर्कसप थियो, अरूलाई थाहा थिएन, मलाई त थाहा थियो।
दाजु, अँ,
अनि यति धेरै राम्रो वर्कसप आयो। त्यसपछि लाइफमा अब चाहिँ ट्रेनिङ सेक्टरमा छिर्नको लागि एउटा सानो भए पनि पोर्टफोलियो बन्यो भनौँ न, त्यसले मलाई धेरै कन्ट्रिब्युट गर्यो।
उम्, अँ,
त्यही भिडियो लगेँ, काठमाडौँ गएँ, त्यसैलाई बुस्टिङ हानेँ, मजाले बुस्टिङ गरेँ।
उम्, उम्,
त्यहाँबाट फेरि अनलाइन वर्कसप सुरु भयो। अनलाइन वर्कसपहरू त्यसपछि मजाले चलाइयो। पब्लिक स्पिकिङ धेरै राम्रो गरियो सर, एकदमै राम्रो चलाइयो। अनि लगभग लगभग मेमोरीको कोर्स मसँग रेडी थियो। एक वर्ष जस्तो पब्लिक स्पिकिङ वर्कसप दिइसकेपछि चाहिँ अब चाहिँ मेरो अनुहार चिन्छ नै भन्ने अलिकति कन्फिडेन्ट बढ्यो भनौँ न। अब चाहिँ मार्केटमा केही नभए पनि अनुहार चाहिँ देखाएको छ मलाई भन्ने एउटा कन्फिडेन्ट बढ्यो। अब त्यो हिम्मत आइसकेपछि मैले मेमोरीको कोर्स लन्च गरेँ, अनलाइनमा एड हालेँ, निकै राम्रो रेस्पोन्स आयो। मलाई त्यत्रो विद्यार्थी आउँछन् भन्ने एक्सपेक्टेसन थिएन। 20 देखि 25जना आयो भने त भइहाल्छ, खर्च उठिहाल्छ भन्ने जस्तो भएको थियो। प्रफिटै गइन्छ 25जना आए पनि भन्ने भयो। त्यो सेन्समा मैले एड हालेँ, तर फर्स्ट वर्कसपमै धेरै राम्रो पार्टिसिपेन्ट्स आउनुभयो। मलाई त दुइटै हातमा लड्डु जस्तो भयो, किनकि नयाँ ट्रेनर थिएँ म, यङ ट्रेनर, फेरि भर्खरको केटा कसले पत्याउने, प्रिभियस एक्सपिरियन्स मेमोरी ट्रेनिङमा केही पनि छैन, त्यही पनि पार्टिसिपेन्टले पत्याउनु भयो। त्यसपछि त मेमोरी ट्रेनिङको यात्रा सुरु भइहालेछ। मजाले हालेँ। त्यसपछि अब पोर्टफोलियो बन्दै गयो, बिस्तारै बिस्तारै बन्दै गयो, बन्दै गयो, बन्दै गयो। त्यहीबाट राम्रो हुन थालेपछि त्यसलाई नै कन्टिन्यू गऱ्यो। बिस्तारै संस्था पनि अरू दर्ता गरेँ, कन्फिडेन्स बढ्यो, अझै पैसा फ्लो पनि राम्रै भयो भनेपछि संस्था दर्ता गरेँ, अलिअलि स्टाफ पनि हायर गरेँ।
हजुर।
अब अहिले हेर्दाखेरि राम्रै गइरहेछ, बाटो कन्टिन्यू भइरहेछ भनौँ न।
त्यो त तपाईँले जुन त्यो स्टेजबाट अहिले यो ठाउँसम्म आइपुग्नु भयो होइन, मलाई पनि धेरै धेरै स्ट्रगल गर्नुभएछ जस्तो लाग्यो।
एकदमै एकदम बिचमा चाटा चाहिँ एकदम धेरै भेलियो सर, एकदमै धेरै भेलियो।
धेरै।
किनकि कलेज छोडिसकेपछि प्यारेन्ट्सले पनि चिन्ता मान्ने, लाइफ पुरै डामाडोल नै भएको जस्तो हुने। किनकि जबसम्म पार लगाएको थिएन तबसम्म क्वेसन मार्क चाहिँ थियो, के होला कि नहोला भन्ने क्वेसन मार्क थियो। र पनि त्यो सबै कुरालाई फेस गर्दै गर्दै गर्दाखेरि चाहिँ यसले एउटा म्याचुरिटी चाहिँ दिँदो रहेछ भनौँ न, लाइफमा एउटा म्याचुरिटी चाहिँ पाइँदो रहेछ। त्यतिले गर्दाखेरि चाहिँ अहिले चाहिँ यसो फर्केर हेर्दाखेरि ब्याक टु 2019को कुरा हो यो, मैले कलेज छोडेको राम्रै गरेछु भन्ने फिल चाहिँ हुँदछ। त्यो डिसिसन नलिएको भए आज यसरी ट्रेनिङ दिइरहेको चाहिँ हुन्थेन, तपाईँहरूसँग पनि भेट हुन्थेन होइन।
हुन्थेन, हजुर।
त्यस लाइफमा कस्तो हुँदो रहेछ भन्दा लाइक अब अहिले यहाँ बसेर हेर्दाखेरि म 5 वर्षपछि कहाँ पुग्छु भन्ने कुरा देख्न सकिँदैन रहेछ। तर जब 5 वर्षपछि पुगिन्छ नि, फर्केर हेर्दाखेरि चाहिँ लाइक अब त्यहाँसम्म पुग्दै गर्दाखेरि तितो घटना पनि घटेको छ, मिठो घटना पनि घटेको छ हो।
त्यहाँबाट ब्याक
अनि फर्केर हेर्दाखेरि चाहिँ चाहे त्यो घटना राम्रो होस् चाहे त्यो घटना नराम्रो होस्, तर प्रत्येक घटनाले मलाई केही न केही सिकाएर आज म जहाँ छु त्यही घटनाले मलाई त्यहाँ पुऱ्यायो भन्ने गरी फिल चाहिँ हुँदो रहेछ कि सर।
हो,
त्यस्तो फिल चाहिँ त्यहाँ पुगेपछि फिल गर्न पाइँदो रहेछ।
हजुर। त्यो त तर हुन त जीवनमा सफल केलाई भन्ने भन्ने कुरा पनि हुन्छ। त मैले मेरो बुझाइमा मैले हजुरलाई जति पनि रूपमा चिन्छु नि, हजुर सफल हुनुभयो जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, अब यसरी हेर्दाखेरि चाहिँ लाइक कम्पेरिटिभ रूपमा हेर्दाखेरि अब आफ्नै साथीभाइसँग तुलनामा हेर्दाखेरि म सफल भएँ कि जस्तो लाग्छ कम्पेरिटिभली, किनकि भर्खर ब्याचलर पास गरेको स्टुडेन्ट, आफ्नै संस्था चलाइराखेको छु, राम्रो इन्कम गरिरहेको छु।
कम्पेरिटिभ हेर्दा।
तर पनि मनमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा स्टिल धेरै कुरा गर्न बाँकी छ भन्ने जस्तो चाहिँ फिल चाहिँ हुँदो रहेछ। अझै केही नै गरेको छैन, अझै पनि त लाइफमा स्टेबिलिटी त आएको छैन, अझै धेरै गर्न बाँकी छ भन्ने चाहिँ फिल चाहिँ हुँदो। अब यो कस्तो हुन्छ भन्दा यो असन्तोकी मन, जति नै गर्दा पनि पुग्दैन।
हो, कहिले पनि पुग्दैन।
अब पहिला पैसै नहुँदा पनि जिन्दगी चलिरहेको थियो, अनि अहिले पैसाको फ्लो हुँदा पनि जिन्दगी चाहिँ चलि मात्रै रहेछ, भएको चाहिँ केही पनि छैन फेरि।
चलिरहेको थियो, हजुर।
त्यस्तो चाहिँ हुँदो रहेछ।
हो। तपाईँ पनि जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ होइन दर्शकहरूले, एउटा युवाहरूलाई हाम्रो जति पनि अब अहिले त नेपालमा बेरोजगारी विभिन्न कारणले मानिसहरू साथीहरू बाहिर जाने ट्रेन्ड छ होइन।
बाहिर जानुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ, नेपालमै के गर्न सकिन्छ? हुन त तपाईँ एउटा उदाहरण पनि हो होइन, यहीँ बसेर चाहिँ अहिले तपाईँले यो ठाउँमा आइपुग्नु भएको छ, यही ठाउँमा बसेर।
यस्तो छ, अब
तपाईँलाई कस्तो लाग्छ सर, के यही ठाउँमा बसेर गर्न सकिन्छ या बाहिर जानै पर्छ, के हो सर खास?
यस्तो छ, अब नेपालमै बस्नुहोस् भनेर एउटा बाध्यता नै सिर्जना गर्नु चाहिँ त्यो अलिकति सुहाउँदैन, किनकि धेरै कुरालाई हेर्नुपर्छ। र पनि अहिले चाहिँ कस्तो भएर त्यो ट्रेन्ड नै भयो कि बाहिर जान्छु भन्ने पनि, +2 पास गरेर के गर्छस् भन्दा बाहिर जान्छु भन्ने ट्रेन्ड भयो।
बाहिर
तर अनि के भन्नुहुन्छ भन्दा बाहिर गइसकेपछि नेपालमा अवसर छैन, नेपालमा अवसर छैन भन्ने चाहिँ धेरैजना भेट्छु मैले। बट सिधै अवसर छैन भन्नुभन्दा पनि सुरुमा आफूले एक्सप्लोर चाहिँ गरेँ कि गरेन, मैले अवसर खोज्ने कोसिस चाहिँ गरेँ कि गरिनँ, भन्ने कुरा पनि त्यो चाहिँ एकचोटि विद्यार्थीले चाहिँ हेर्नुपर्ने जरुरी, अहिलेको युवा पिँढीले हेर्नुपर्ने जरुरी चाहिँ छ। किनकि हामी कस्तो खोजिरहेछ भन्दा इजी आउटकम खोजिरहेको छौँ, ट्याक्क लगाएर काम गरौँ फ्याट्टै पैसा आइहालोस् भन्ने एउटा माइन्डसेटमा हामी छौँ। बट त्योभन्दा अगाडि 2-3 वर्ष तिमीले नेपालमै बसेर चाटा बेल्यौ कि बेलेनौ, नेपालमै बसेर तिमीले इन्कमको सोर्सहरू खोज्ने कोसिस गर्यौ कि गरेनौ भन्ने कुरामा चाहिँ हाम्रो जस मोस्टली युवा पिँढीहरू त्यहाँ चुकिरहनु भएको छ कि इजी आउटपुट खोजिरहनु भएको छ। त्यो इजी आउटपुट नखोजेर 2-3 वर्ष चाहिँ आफूलाई यहाँको मार्केटमा फिट गर्नको लागि चाहिँ म स्ट्रगल गर्छु भन्ने माइन्ड गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ बेस्ट स्पेस हो कि सर यहाँ, किनकि नेपालै ठिक छ, बाहिर कम्पिटिसन धेरै छ सर, स्किल म्यान पावर धेरै छन्।
नेपालै ठिक छ,
यहाँ के भइरहेछ भने यहाँको स्किल म्यान पावर बाहिर गइरहेको छन् भने त यहाँको त कम्पिटिसन त घटिरहेछ नि त।
घटिरहेछ।
यहाँ कम्पिटिसन घटिरहेछ भनेपछि त यहाँ त आफूलाई बाहिर 100% इफोर्ट दिनु पर्थ्यो भने यहाँ 80% इफोर्ट दिँदाखेरि पनि आफू मार्केटमा स्ट्यान्ड आउट गर्न सकिन्छ। बट के भइरहेछ भन्दा त्यो स्ट्रगल गर्नको लागि अहिलेको युवा पिँढी रेडी छैन।
छैन,
अब फेरि यहीँ बस्नुहोस् भनेर बाध्यता सिर्जना गर्नु चाहिँ मिल्दैन, किनकि हरेकको चाहना एउटै हुन्छ भन्ने छैन।
मिल्दैन।
हरेकले म स्ट्रगलै गरेर अगाडि बढ्छु अथवा म चाहिँ यस्तै नै गर्छु त्यही फिल्डमा नै हुँदैन। कसैले इजी लाइफ खोजिरहेको हुन्छन्, कसैले स्ट्रगल लाइफ खोजिरहेको हुन्छन्, कसैले अब लाइफ सिम्पल तरिकाले बुझोस् मेरो लाइफमा त्यसो धेरै केही पनि चाहिँदैन भन्ने पनि हुन्छन्, कोही चाहिँ लाइफमा केही एक्स्ट्रा गर्नुपर्छ भन्ने पनि हुन्छन्। जो एक्स्ट्रा गर्छु भन्ने छन् उनीहरूले जहाँ भए पनि स्ट्रगल गर्छन्, ढिलो चाँडो केही न केही गरेर आउँछन्। अब जसले कम्फर्टेबल लाइफ खोज्नु भएको छ जहाँ गएर पनि कम्फर्ट नै खोज्नुहुन्छ उहाँले, बाहिर गएर पनि काहीँ न काहीँ त अल्झिनु होला, बट एक्स्ट्रा केही कन्ट्रिब्युट गर्न सक्नुहुन्न। त्यो चाहिँ एउटा पाटो चाहिँ रह्यो।
हजुरले ट्रेनिङ दिएको पनि अनलाइन फिजिकल धेरै भइसक्यो होइन? अहिलेसम्म लगभग हजुरले कतिजनालाई दिनुभयो? दिनु त धेरै दिनुभयो होइन? त्यहाँ मध्ये उहाँहरूको हुन्छ नि, उहाँहरूको फिडब्याक कस्तो पाउनुभयो होइन? अनि प्लस ओभरअलमा होइन, कि उहाँहरूको हजुरप्रतिको जुन हुन्छ नि तपाईँले दिनुभएको नलेजहरू चाहिँ होइन, उहाँहरूले कस्तो खालको कसरी गेन गर्नुभयो या के छ उहाँहरूको प्रतिक्रिया ओभरअल एक्सपिरियन्स?
ओभरअल विद्यार्थीको एक्सपिरियन्स कस्तो रह्यो भनौँ न।
हजुर हजुर हजुर।
नर्मल्ली अब यसमा कस्तो हुन्छ भन्दा मेमोरी भनेको चाहिँ टेक्निकल पार्ट हो, लाइक कम्प्युटरमा कोडिङ गरेको जस्तै हो कि। कस्तो अब नर्मल्ली स्टुडेन्टको एक्सपेक्टेसन चाहिँ सुरुमा आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दा लाइक सरकोमा ट्रेनिङ लिएपछि चाहिँ मेमोरी पावर चाहिँ ब्रेनकै पावर नै सर्लक्कै बढिहाल्छ कि भन्ने जस्तो ड्याङ्गै।
ड्याङ्गै।
अब 10 दिनको क्लास 10 दिनको क्लास लियो त मेमोरी पावर त छर्लङ्गै हुन्छ होला भन्ने, जे पनि आउँछ, जे पनि सजिलै कण्ठ पारिन्छ भन्ने एक्सपेक्टेसन हुन्छ।
म पनि त्यही सोध्छु कि छर्लङ्गै हुन्छ, जे पनि आउँछ होइन।
बट रियालिटी के हो भन्दा मेमोरी भनेको पनि एउटा टेक्निकल पार्ट हो, कोडिङ जस्तै हो कि। त्यहाँ केही टेक्निक्सहरू हुन्छन्, त्यहाँबाट कोडिङ गर्छौँ हामीले, त्यो कोडलाई प्रयोग गर्छौँ र त्यसको फाइदा चाहिँ के हुन्छ भन्दा अहिले मैले केही कुरा पढ्दाखेरि मैले 2 दिनपछि बिर्सिन्छु भने त्यो कोडिङसहित पढ्दाखेरि चाहिँ हुन्छ के भन्दा म त्यसलाई 20 दिनसम्म सम्झिन सक्छु त्यो हो।
ए
अब त्यसैलाई रिभिजन प्याटर्नहरू हुन्छ, त्यो केही प्रुभन रिसर्च बेस्ड रिभिजन प्याटर्नहरू हुन्छ, त्यो रिभिजन प्याटर्नलाई फलो गऱ्यो भने चाहिँ त्यसपछि भनेको लङ लास्टिङ तरिकाले बस्छ। अब जिन्दगीभर नबिर्सिने भन्ने कुरो त हुँदैन, र पनि अहिले जति मेमोराइज गर्न सक्छौँ त्योभन्दा धेरै नै लङ टर्मको लागि हुन्छ।
ए
अब नर्मली विद्यार्थीकै कुराकानी गर्नुहुन्छ भने पनि एकजना विद्यार्थीले केसम्म भन्नुभएको थियो भने एउटा वर्कसपमा बसिसकेपछि यो 4-5 महिना अगाडिको कुरा हो, उहाँले एनटिसीको इक्जामको तयारी गर्दै हुनुहुँदो रहेछ लोकसेवाको।
ए अँ, लोकसेवाको। अँ
2 महिनादेखि हिस्ट्रीका डेटमा घोटेको घोटे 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 घोटेको घोटै हुनुहुँदो रहेछ।
अँ
10 दिन बस्नुभयो क्लासमा, हिस्ट्रीको डेटहरू मेमोराइज गर्ने टेक्निक्सहरू सिकाएँ।
अँ
अनि उहाँले अन्तिम दिनमा के भन्नुभयो भन्दा, सर मैले 2 महिनादेखि हिस्ट्रीका डेटहरू मेमोराइज गर्न खोजिरहेको थिएँ, सकेको थिइनँ, तपाईँको टेक्निक्सले मैले 2 घन्टामा सकेँ सर भन्नुभयो क्या।
अँ, त्यस्तै।
टेक्निक्स हो कि सबै कोडिङ हुन्छ, यहाँनिर कोडिङ हुन्छ। आज बिहान पनि एकजना विद्यार्थीले यहाँ म्यासेज गरिरहनु भएको अरे,
अनि अन्त यस्तो त नि लाखौँ विद्यार्थीहरू यसरी अल्मलिरहनु भएको छ नि त नि यस्तै कुराहरूमा होइन? लोकसेवाको स्टुडेन्ट त लाखौँ हुनुहुन्छ नि त, अनि तपाईँसँग आउनुभयो भने त धेरै सहज हुने रहेछ नि त।
अल्झिरहनु भएको छ। धेरै सहज हुन्छ, धेरै सहज हुन्छ। तर नर्मल्ली कस्तो हुन्छ भन्दा यो र्युमर हुन्छ कि मार्केटमा, साँच्चीकै मेमोरी ट्रेनिङ पनि हुन्छ र मेमोरी टेक्निक्स पनि हुन्छ र भनेर र्युमरले गर्दाखेरि पनि कतिपय आउनुहुन्न।
अँ, उम्,
अनि कतिपय किन पनि आउनुहुन्न भन्दा अनलाइनमा फ्रड धेरै हुन्छ।
उम्, अँ,
थोरै भयो भने पैसा, 2-3 हजार भनेको पनि पैसा हालिसकेपछि क्लास नै भएन भने त्यो अझै कतिसम्म भन्नुहुन्छ भन्दा कतिले अब त्यो नेगेटिभिटीलाई रोक्न त सकिन्न, र पनि त्यो फिडब्याक पनि यिनीहरूले पैसा तिरेर बोल्न लगाएको भन्ने पनि भेटिनुहुन्छ कि तिनीहरूलाई पैसा दियो, राम्रो राम्रो बोल्यो, अनि त्यही फिडब्याकलाई हाल्यो, पैसा कमायो भन्ने पनि भन्नुहुन्छ।
पैसा। उम्, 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 अँ, अँ, अनि बोल्यो बोल्यो।
अनि उहाँहरू सबैलाई चाहिँ के भन्छु भन्दा एकचोटि क्लासमा आउनुहोस्, नमरी स्वर्ग देखिँदैन।
अँ,
स्वर्ग देख्नको लागि एकचोटि आउनुपर्छ।
हजुर।
आइसकेपछि अनि के हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल गर्ने मौका पाउनुहुन्छ। टेक्निक्स हुन्छ, नहुने होइन हुन्छ।
यदि तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो सरको क्लासमा जोइन गर्न सक्नुहुन्छ। कसरी तपाईँको क्लासमा जोइन गर्न सकिन्छ?
अब क्लासमा जोइन गर्नको लागि सिम्पल प्रोसेस के छ भन्दा डाइरेक्टली हाम्रो पेजमा जान सक्नुहुन्छ। रोनिकर खड्का भन्ने फेसबुक पेज छ, त्यहाँ पेजमा गइसकेपछि क्लासको डिटेल्सहरू त्यहाँनिर हुन्छ, पार्टिसिपेन्ट्सको फिडब्याकहरू सबै त्यहाँनिर हुन्छ, हाम्रो टिमको कन्ट्याक्ट नम्बर पनि त्यहाँनिर छ।
ए
टिमलाई डाइरेक्टली कन्ट्याक्ट गरेर हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ। तपाईँ गुगल फर्म पनि हाम्रो त्यसमा नै हुन्छ, गुगल फर्म फिलअप गर्नुहुन्छ भने हाम्रो टिमले अटोमेटिक तपाईँलाई कल गरिहाल्नुहुन्छ।
ए ए भनेपछि क्लास त हजुरले मात्रै दिँदै हुनुहुन्छ होइन?
क्लासमा आफूले दिन्छु, ट्रेनरको सब्सटिट्युसन भएन, ट्रेनर आफै बन्नु पऱ्यो होइन, ट्रेनिङ आफूले दिनु पऱ्यो।
ए ए हजुर।
त्योभन्दा बिसाइड म्यानेजमेन्टको लागि टिम हुनुहुन्छ।
ए ए ए ए हजुर हजुर। त्यो त धेरै, त्यो त तपाईँको कुराहरूले गर्दाखेरि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, एउटा जीवनको एउटा होइन एउटा सिकाइ पनि भयो होला हजुरलाई पनि। मान्छे त्यसै सफल भइँदैन रहेछ क्या, धेरै हन्डरहरू खाए पछाडि, धेरै ठक्करहरू खाए पछाडि मात्रै मान्छे चाहिँ यो ठाउँसम्म आइपुग्ने रहेछ भन्ने कुरो पनि मैले पनि बुझेँ।
यस त्यो एउटा डार्केस्ट फेज चाहिँ अब लाइफमा कस्तो हुँदो रहेछ भन्दा लाइक हामी कतिपय अवस्थामा चाहिँ च्यालेन्जेस आउँछ भनेर पनि तर्सिरहेको हुन्छ होइन। बट च्यालेन्जेस भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि मैले बुझेको चाहिँ च्यालेन्जेस भनेको तपाईँलाई म्याच्योर बनाउनको लागि आउँदो रहेछ कि, तपाईँलाई केही लेसन सिकाउनको लागि आउँदो रहेछ। त्यो कारणले लाइफमा च्यालेन्जेसहरू आइराखेको छ, अप्स एन्ड डाउन्स आइराखेको छ भने यति बुझ्नुहोस्, तपाईँ म्याच्योर्ड बन्दै हुनुहुन्छ, तपाईँ आफूलाई सम्हाल्न सक्ने बन्दै हुनुहुन्छ। र त्यही एक्सपिरियन्स पछि सेयर गर्ने हो। म यही मेरो स्टोरी पनि प्रत्येक क्लासमा सेयर गर्छु। किन सेयर गर्छु भन्दा success is not easy part भन्ने लेसन चाहिँ स्टुडेन्टलाई पुगोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ कि। त्यति स्टोरी सुनेपछि के हुन्छ भन्दा लाइफमा एक्स्ट्रा डिसिसन लिनु पर्दो रहेछ भन्ने पनि बुझ्नुहुन्छ विद्यार्थीले एक, लाइफमा चाटा बिल्नु पर्दो रहेछ भन्ने कुरा पनि बुझ्नुहुन्छ दुई, चाटा बिलिसकेपछिको अन्तिम रिजल्ट चाहिँ राम्रै हुँदो रहेछ है। त्यो कारण पनि लाइफमा केही हदसम्म एक्स्ट्रा गर्नु पर्दो रहेछ, रिस्क चाहिँ लिनु पर्दो रहेछ भन्ने एउटा लेसन चाहिँ विद्यार्थीले पाउनुहुन्छ कि। अब त्यहाँबाट सबैजना त्यो स्टोरीबाट इन्सपायर हुनुहुन्छ भन्ने पनि छैन, कतिलाई सुन्न रमाइलो लागेको हुन्छ, इम्प्लिमेन्ट गर्नुहुन्न। तर मेरो मोटिभ चाहिँ के हुन्छ भन्दा त्यहाँ 100जना विद्यार्थी आउँदै गर्दा एउटा विद्यार्थी चाहिँ म जस्तै पागल जन्मियोस् भन्ने हुन्छ कि, एउटा जन्मियोस्, त्यो पागलले भोलिको दिनमा अरू 100जनालाई मोटिभेट गरोस् कि, ताकि लाइफमा केही एक्स्ट्रा गर्नको लागि मोटिभेसन मिलोस्।
त्यो त अहिलेको जमाना डिजिटल युग है होइन, जसले यसलाई सही सदुपयोग गर्न सक्छ ऊ आफै सफल भइहाल्छ होइन।
युग छ, सफल भइहाल्छ,
तपाईँले पनि यहीलाई नै टेकेर अगाडि बढ्नुभयो नि होइन।
टेकेर अगाडि बढिरहेको छु। हजुर,
यो डिजिटल क्षेत्र कति सजिलो छ होइन, यो भित्र काम गर्न होइन, यहाँ कस्तो छ सर थोरै हजुरको एक्सपिरियन्स?
यस्तो छ, नर्मल्ली यो क्षेत्रमा छिर्नको लागि, यो क्षेत्रको लागि तपाईँ बनेको हो कि होइन भन्ने कुरा पनि सुरुमा आफूलाई माइन्ड अप गर्नु पऱ्यो, त्यो थाहा हुनुपर्छ। र यो क्षेत्रमा छिर्नलाई डिजिटल्ली जति पनि काम हुन्छ डिजिटल नै भइराखेको छ। डिजिटल स्किल छ कि छैन, छैन भने तपाईँ सिक्न चाहनुहुन्छ कि हुन्न भन्ने कुरा बढी म्याटर गर्छ। किनकि कसैले गरिराखेको छ भनेर तडक भडकमा गएर यसो सरसामान त जोडिएला, 2 दिन काम गरेर तेस्रो दिनदेखि काम गर्न सकिँदैन।
छैन
त्यो कारणले गर्दाखेरि डिजिटल काम सिकुन्जेललाई गाह्रो छ, सिकिसकेपछि सजिलो छ।
है,
सिकुन्जेल चाहिँ गाह्रो छ। त्यो सिक्दाखेरि तपाईँ प्यासनेट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा एकदमै म्याटर गर्छ।
त्यही त। फेरि अहिले यस्तो यो प्रविधि यति छिटो दौडिन्छ कि है, अब अहिले एकछिनमा के भइरहन्छ, केही मिनट पछाडि प्रविधि कहाँ पुगिसकेको हुन्छ क्या सर, त्यसलाई सँगसँगै पछ्याउनु पर्ने हामीले, पछ्याउनु सकेन भने त पछि पऱ्यो नि त।
पछ्याउनु पऱ्यो, पछि परिन्छ।
हेर्नु त,
त्यसलाई कन्टिन्युसली आफूलाई अपग्रेड गर्न जरुरी छ।
अपडेट चाहिँ एकदम है
जहाँबाट जे भेटिन्छ, केही नयाँ आयो त्यसको बारेमा आफूलाई युजफुल छ भने चाहिँ हेरिहाल्ने, आफूसँग सम्बन्धित नै छैन त्यो भने हेर्नै परेन।
हेरिहाल्ने। हजुर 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 हजुर।
तर त्यो मसँग कहीँ न कहीँ गएर लिङ्क हुन्छ भने त्यो स्किल आफूले अपग्रेड गरिहाल्नुपर्छ। त्यसमा अपग्रेड गर्न सकिएन भने छुट्टिन्छ।
र तपाईँको अबको प्लान के छ सर?
यसो छ, नर्मल्ली अब म एउटा नयाँ भर्खरै पनि काठमाडौँमा एउटा कुरा भएको थियो, ल्याङ्ग्वेज यो बाटो खोल्नु कि नखोल्नु, किनकि यो भनेको चाहिँ अहिले भनेको मार्केटमा छिर्नको लागि रेडी हुँदैछौँ होइन, आफूलाई रेडी गर्न पनि 4-5 महिना टाइम लाग्छ।
ल्याङ्ग्वेज अलिक नखोलौँ अहिले होइन।
अनि अहिले खोलिहाल्यो भने चाहिँ के हुन्छ भन्दा
तपाईँले जस केही नयाँ ल्याउँदै हुनुहुन्छ?
यसमा यसो थोरै यसलाई काटौँ होइन, फेरि सर फर्स्ट
काटौँ। सर अब हजुरको नयाँ प्लान चाहिँ के छ सर? अब नयाँ केही ल्याउँदै हुनुहुन्छ कि यसलाई नै कन्टिन्यू गर्ने प्लस यसलाई नै गर्ने, कस्तो छ सर?
यसमा केही योजनाहरू बन्दैछन्, अहिले नै त्यसको खुलासा चाहिँ नगरिहालौँ, तर केही अहिलेसम्म नभएको केही विषयवस्तु मेमोरीको क्षेत्रमा अहिलेसम्म कसैले नचालेको केही पाइलाहरू हामी चाल्दैछौँ। एउटा नयाँ कन्ट्रिब्युसन त्यो हाम्रो टिमबाट हुँदैछ चाँडै नै।
हजुर, जस्तै मेमोरीको क्षेत्रमा हजुरले जुन अहिले नेपालमा मात्रै सीमित छैन, हजुरले ट्रेनिङ दिनुभएको नेपालभित्र मात्रै दिँदै हुनुहुन्छ या बाहिर पनि हो?
यस्तो छ, अब डिजिटल्ली नेपाली नै नेपाल बाहिरबाट पनि आउनुहुन्छ, फिजिकल्ली त्यो अलिकति भएको छैन, त्यो भएको छैन।
ए ए ए ए ए भएको छैन।
अनि अब डिजिटल्ली चाहिँ हुनुहुन्छ, डिजिटल्ली चाहिँ धेरै ठाउँबाट कनेक्ट हुनुहुन्छ।
हुनुहुन्छ है? ए ए ए ए
डिजिटल्ली कोरियाबाट कोही जापान आउनुहुन्छ, कोही ल्याङ्ग्वेज सिक्नको लागि आउनुहुन्छ, कोही के गर्नको लागि आउनुहुन्छ। डिजिटल्ली धेरै ठाउँबाट कनेक्ट हुनुभएको छ, बट फिजिकल रूपमा चाहिँ अलमोस्ट नेपालकै स्टुडेन्टहरू कभर गर्नुहुन्छ।
ए, तपाईँले यो उमेरमै यति ठुलो प्रगति गर्नुभयो, एकदम खुसी लाग्छ सर मलाई चाहिँ होइन। र अब तपाईँको आजको यो जुन कुराहरूले जति पनि हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले, हरूको लागि पनि उत्प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुन्छ होइन। र त्यस्तो तपाईँसँग कसरी जोडिने भन्ने कुरा नै अघि भनिसक्नु भएको छ होइन। र हजुरले अब समयको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ सर, हजुरले महत्त्वपूर्ण समय हामी दिनुभएको छ होइन।
हुन्छ, सरलाई पनि यो
र अन्तिममा हामी बसाइ निकै लामो पनि भइसक्यो होइन सर, तपाईँलाई यस्तो कुनै थोरै भन्नु मन लागेको केही कुराहरू हुन्छ नि, अब यो चाहिँ भन्नु भए हुन्थ्यो, यो चाहिँ सरले सोधिदिनु भएन भन्ने हुन्छ नि त होइन, त्यस्तो केही छ भने सर थोरै भनिदिनु है सर।
हुन्छ, राम्रो छ। यस्तो छ, एउटा मलाई ट्रिगर भइरहेको कुरा चाहिँ कस्तो छ भन्दा, लाइक कस्तो हुँदो रहेछ भन्दा, लाइक कुनै पनि काम गर्दाखेरि लाइफमा कन्फ्युजन चाहिँ जहिले पनि आउँदो रहेछ। लाइफमा कन्फ्युजन जहिले पनि हुन्छ, यो काम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने कन्फ्युजन विशेष गरी स्टुडेन्ट लाइफमा जब करियर सेलेक्सनको पाटो आउँछ त्यो टाइममा चाहिँ यो फिल्डमा म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने कन्फ्युजन हर कोहीलाई हुन्छ। यदि जाउँ कि नजाउँ भन्ने कन्फ्युजनमा अल्झेर बस्नु भयो भने त्यो कन्फ्युजन तपाईँ लाइफ लङ मेटाउन सक्नुहुन्न, किनकि त्यही कन्फ्युजनमै तपाईँ अल्झेर बस्नुहुन्छ। तर एकचोटि हिम्मत गरेर हाम फाल्नुहोस्, एकचोटि हिम्मत गरेर हाम फाल्नुहोस्, केही थाहा छैन भने पनि हाम फाल्नुहोस् भन्छु म। एकचोटि हाम चाहिँ फाल्नुहोस्, कहीँ कता जाउँ कता जाउँ भनेर कन्फ्युजनै बस्नुभयो, हिँड्दै हिँड्नु भएन भने तपाईँ यहीँ अड्केर बस्नुहुन्छ। तर हिँडिहाल्नुभयो भने सबै त्यहाँ चारवटा बाटो छ र तपाईँ एउटा बाटो हिँडिहाल्नुभयो भने कमसेकम तपाईँले यहाँसम्म जाँदाखेरि तपाईँको समय खर्च होला, तर यहाँ पुगिसकेपछि फिल गर्नुहुन्छ म यही यात्रालाई कन्टिन्यू गर्ने कि नगर्ने। फर्किनुहोस्, होइन भने फर्किनुहोस्, फेरि सुरुवात गर्नुहोस्, हो भन्ने अगाडि बढ्नुहोस्। यही गरियो भने पनि क्ल्यारिटी छैन भने तपाईँ क्ल्यारिटी पाउनुहुन्छ। जस्ट हिँड्नुहोस्, यो बाटो होइन, फर्किनुहोस्, फेरि हिँड्नुहोस्, फेरि फर्किनुहोस्, फेरि हिँड्नुहोस्, फेरि फर्किनुहोस्। तिन चारवटा बाटो पक्रिँदाखेरि एउटा न एउटा बाटो त अवश्य पनि तपाईँको लागि हुन्छ। जस्ट एकचोटि हिँड्न चाहिँ स्टार्ट गर्नु पऱ्यो। पहिल्यै थाहा छ धेरै राम्रो, तर लाइफमा क्ल्यारिटी छैन भने कन्फ्युज नै भएर नबस्नुहोस्। जहाँबाट सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यहाँबाट स्टार्ट चाहिँ गर्नुहोस्। स्टार्ट गरेपछि बाटो आफै भेटिन्छ।
एक्ज्याक्टली सर, अवश्य सर।
सुरुवात चाहिँ गर्नुपर्ने।
र अन्तिममा हजुरको विचारमा होइन, हजुरको एक्सपिरियन्समा जिन्दगी के रहेछ सर?
यो त निकै गम्भीर प्रश्न हो सर यो। यसमा जिन्दगी यही नै भन्ने डेफिनेसन म आफैले पनि दिन सकेको छुइनँ, किनकि भर्खरै एक चौथाइ लाइफलाई एक्सपिरियन्स गरेँ होला र अहिलेसम्मको पाटो भनेको उतार चढावको मात्रै पाटो छ, लाइफमा स्टेबिलिटी आएको छैन। अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ लाइफ भनेको यस्तो कुरा हो जहाँ अप्स पनि आउँछ, डाउन्स पनि आउँछ, बस त्यसलाई सम्हालेर अगाडि बढ्नु चाहिँ जिन्दगी हो।
धेरै धेरै धन्यवाद सर। ल अहिले हामी छुटौँ होइन।
हुन्छ, हस्, एकदम खुसी लाग्यो सर।